नमस्ते सबैजनालाई। आगामी 2082 साल फाल्गुन 21 गते हाम्रो देशमा प्रतिनिधि सभा तथा सदस्यको निर्वाचन हुँदैछ। निर्वाचन आयोगले आफ्नो तयारी तीव्र पारेको छ, तर एक सचेत नागरिकका नाताले हामीले निर्वाचनका प्रक्रिया, आचारसंहिता र मतदान गर्ने सही तरिकाबारे जान्न एकदमै जरुरी छ। आजको भिडियोमा म तपाईहरूलाई निर्वाचन आयोगको कार्यतालिका र महत्त्वपूर्ण नियमहरू बुझाउनेछु। मुख्य तालिका। माघ 6 गते प्रत्यक्षतर्फका उम्मेद्वारहरूको मनोनयन दर्ता भइसकेको छ र माघ 9 गते उम्मेद्वारहरूले आफ्नो चुनाव चिन्ह पाउनेछन् र फाल्गुन 18 गते मध्यरातदेखि मौन अवधि र साइलेन्ट पिरियड सुरु हुनेछ, जहाँ कुनै पनि प्रचार प्रसार गर्न पाइने छैन। त्यो अवधिसम्म प्रचार प्रसार गर्न पाइनेछ र फाल्गुन 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुनेछ। मतदाताले ध्यान दिनुपर्ने मुख्य कुराहरू के के हो भने यसपटकको निर्वाचनमा यी कुराहरू नबिर्सिनुहोला। परिचय पत्र, सुरुमा परिचय पत्र। मतदाताको लागि निर्वाचन आयोगले जारी गरेको मतदाता परिचय पत्र अनिवार्य छ। यदि त्यो हराएको छ भने आयोगले तोकेको अन्य वैकल्पिक परिचय पत्र, नागरिकता, राहदानी अर्थात् सूचनामा के हुन्छ त्यही सूचना अनुसार कार्ड लिएर जानुपर्छ। र दुईवटा मतपत्र, तपाईँले दुईवटा छुट्टा छुट्टै मतपत्रमा छाप लगाउनु पर्ने हुन्छ, एउटा प्रत्यक्ष उम्मेद्वारको लागि र अर्को समानुपातिक दलको लागि। मत बदर हुन नदिनुहोस्। छाप लगाउँदा कोठाभित्र प्रष्ट देखिने गरी छाप लगाउनुहोस्। मसी लतपतियो र दुईटा चिन्हको बिचमा पर्यो भने पनि तपाईँको अमूल्य मत खेर जान सक्छ। र अहिले निर्वाचन आचारसंहिता लागू भइसकेको छ। विशेष गरी सरकारी कर्मचारी, शिक्षक, सुरक्षाकर्मीहरूले कुनै पनि दलको पक्षमा प्रचार प्रसार गर्न पाउने छैनन्। सामाजिक सञ्जालमा फेसबुक, ट्विटर, टिकटकमा कोही कतै पनि गाली गर्ने वा भ्रामक सूचना फैलाउने काम नगर्नुहोला। यसले कानुनी झमेला निम्त्याउन सक्छ। अन्तमा निर्वाचन भनेको लोकतन्त्रको उत्सव हो। फाल्गुन 21 गते आफ्नो मतदान केन्द्रमा गएर सही उम्मेद्वार छनौट गर्नुहोस्। निर्वाचन सम्बन्धी थप केही जिज्ञासा भए कमेन्ट गर्नुहोला। यस्तै सरकारी सूचना तथा जानकारीका लागि सरकारी सेवा तपाईहरू समक्ष भन्ने युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, नमस्ते।